अमेरिकाको एकजना पत्रकार बारबरा वाल्टर, एकदमै सुप्रसिद्ध पत्रकार अमेरिकाको, जसले एकचोटि आफ्नो सोमा एउटा कुनै गेस्टलाई, उसले अतिथिलाई बोलाएको हुन्छ, इन्भाइट गरेको हुन्छ। अनि त्यो सोमा बारबरा वाल्टरले यसरी प्रश्न गरेको हुन्छन् त्यो अतिथिलाई, तपाईँ डर र विश्वासमा तपाईँ कुन कुरामा बढी फोकस गर्नुहुन्छ, कुन कुरामा तपाईँको बढी ध्यान केन्द्रित छ यो दिनहरूमा भन्दाखेरि त्यो अतिथिले यसरी जवाफ दिन्छ, डर भनेर उसले चाहिँ छनौट गरेर त्यसरी उत्तरमा त्यसरी जवाफ दिएको हुन्छ। अनि डरमा चाहिँ केसँग तपाईँ बढी डराउनुहुन्छ भनेर बारबरा वाल्टरले फेरि प्रश्न गर्दाखेरि त्यो व्यक्तिले, त्यो गेस्टले, अतिथिले यसरी भन्दछ, मृत्यु भनिकन जवाफ दिँदछ। आज प्रियहरू, मैले तपाईँलाई बताउन चाहेको, धेरै मानिसहरू, अधिकांश मानिसहरू मृत्यु भनेपछि डराउने गर्छन्। जुन बारबरा वाल्टरको अतिथिलाई पनि उसले प्रश्न गर्दाखेरि मृत्यु कि विश्वास भन्दाखेरि मृत्युसँग मलाई डर लाग्छ, मेरो डर नै मृत्यु भनेर जवाफ त्यो अतिथिले दिए। त्यसरी नै धेरै मानिसहरूलाई आज मृत्युसँग डर लाग्छ। मृत्युको कुरा आउँदाखेरि सबै मानिसहरू असहाय बन्छन्, कसैलाई पनि छिट्टै मर्न मन पर्दैन, कसैलाई पनि मर्न चाहना हुँदैन प्रियहरू, कसैलाई रहर हुँदैन। तर यो मृत्युको कुरामा धेरै मानिसहरूले सङ्घर्ष गरेको कुरा हो प्रियहरू। मानिसहरू मृत्युको कुरा आउँदाखेरि डराउँछन्, भरिसक्दो यो विषयमा कुरा गर्न मन पराउँदैनन्। यो कुराहरू, मृत्युको कुराहरू आउँदाखेरि मानिसहरू अत्तालिन्छन्। 2012तिर हुन सक्छ एउटा यस्तो झुटो कुरा चाहिँ पपुलर भयो, एउटा झुटो कुरा चाहिँ एकदमै हल्ला फिज्यो, ताकि अब 2012मा चाहिँ संसार ध्वस्त हुन्छ अरे भनेर चाहिँ एउटा हल्ला नै फिज्यो। मलाई सुन्नमा आउँदाखेरि मेरो प्यारेन्ट्सहरूले, मेरो अभिभावकहरूले भन्दाखेरि उहाँहरू भुटानमा हुनुहुन्थ्यो आजभन्दा 22-25 वर्ष अगाडि। उहाँहरूले भन्दाखेरि पनि उहाँहरूको समयमा पनि यस्तै प्रकारको हल्ला थियो अरे कि संसार चाहिँ अब चाँडै नै ध्वस्त हुन्छ भनेर हल्ला फिजिएछ। बिचरा उहाँहरूले हुन्छ नि सकि नसकी जोडेको विशेष पशुहरू, कुखुरा बाख्राहरू, खसीहरू मजाले काटेर मजाले धुमधाम रमाइलो गर्नुभयो। तर समय बित्यो, मृत्यु आएन या अर्थात् संसार ध्वस्त भएन अनि छक्क पर्नुभयो। अनि पछिल्लो समयमा 2012मा पनि यस्तै हल्ला फिजिएको थियो ताकि अब संसारको अन्त्य हुँदैछ अरे भनेर पुरै हल्ला फिजियो। मानिसहरू मर्ने डरले विभिन्न मानिसहरू एङ्जाइटीको शिकारमा परे, मानिसहरू चाहिँ एक प्रकारको डिप्रेसनको शिकारमा परेको मलाई थाहा छ प्रियहरू। आज प्रियहरू, मर्न कसैलाई पनि रहर लाग्दैन रहेछ। सत्य चाहिँ यही रहेछ कि मान्छेलाई मर्न मन पर्दैन। तर वास्तविक कुरा के बताउनु पर्छ तपाईँलाई मैले भने, मृत्यु वास्तवमै रियल हो। ढिलो चाँडो मात्रै हो, तर हरेक मानिसले यस संसारलाई छोडेर जानै पर्छ। यो चाहिँ यथार्थ हो, तपाईँ र मैले छोड्नै पर्छ। तर प्रियहरू, मृत्युसँग जो व्यक्ति डराउँदछ, जो व्यक्तिले ख्रीष्ट येशूलाई चिनेको छैन, त्यो व्यक्ति मृत्युसँग डराउँदछ। बाइबलले हामीलाई मजाको कुरा बताउँदछ। हामी जसले प्रभुलाई विश्वास गरेको छ त्यो व्यक्ति मृत्युसँग डराउनु पर्दैन। हामी मत्तीको पुस्तक 10 अध्यायको 28 पदलाई हेरौँ न। तिनीहरूसँग नडराओ जसले शरीरलाई मार्छन् तर आत्मालाई मार्न सक्दैनन्, बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्न सक्नेसँग डराओ। बुझ्नुभयो? प्रभु येशू ख्रीष्टले यहाँनिर तपाईँ र मलाई केसँग डराउनु पर्छ भन्ने कुरा चाहिँ क्लियरली बताइदिनु भएको छ, तिनीहरूसँग नडराओ जसले शरीरलाई मार्छन् तर आत्मालाई मार्न सक्दैनन्। आत्मालाई चाहिँ कसरी मार्न सक्दैन भन्दाखेरि जसले प्रभु येशू ख्रीष्टलाई उद्धार अनि मुक्तिदाता भनेर स्वीकार गरेको छ, हृदयले स्वीकार, मुखले स्वीकार गरेको छ भनेदेखिलाई त्यो व्यक्तिले उद्धार पाएको छ, त्यो व्यक्ति ख्रीष्ट येशूमा सुरक्षित छ। तर जसले ख्रीष्ट येशूलाई विश्वास गरेको छैन उसको शरीर त गयो गयो, उसको शरीर त मृत्युको चपेटामा पर्यो पर्यो, तर आत्मा पनि मर्छ। प्रभु येशू ख्रीष्टले त्यो कुरा बताउँदै हुनुहुन्छ, तिनीहरूसँग नडराऊ जसले शरीरलाई मार्छन् तर आत्मालाई मार्न सक्दैनन्। अब ख्रीष्ट येशूलाई तपाईँ र मैले विश्वास गरेका छौँ भनेदेखिलाई मृत्युले शरीरलाई मार्छ तर आत्मालाई मार्न सक्दैन। यो चाहिँ सत्यता हो प्रिय, 100% सत्य हो प्रियहरू। ख्रीष्ट येशूलाई विश्वास गर्नेहरूको आत्मा सुरक्षित हुँदछ। अनि प्रभु येशूले यसरी पनि भन्नुहुन्छ, बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्न सक्नेसँग डराओ। प्रभु येशूले बताउनुभयो मृत्युसँग डराउनु पर्दैन, तर मृत्युसँग डराउनु पर्ने कुरा चाहिँ के छ भनेदेखिलाई यद्यपि तपाईँ र मैले ख्रीष्ट येशूलाई विश्वास गरेनौँ भने, येशू ख्रीष्टलाई तपाईँ र मैले ग्रहण गर्न सकेनौँ भने, ग्रहण गरेनौँ भने चाहिँ त्यो मृत्युले चाहिँ हाम्रो शरीर र आत्मा दुवै कुरालाई नाश गर्दछ। नाश मात्र होइन, त्यसले हामीलाई नरकको अनन्त कुण्डमा तपाईँ र मलाई पुर्याउँदछ। सो त्यो नहुनका लागि चाहिँ आज हाम्रो हृदयले, हाम्रो मुखले प्रभु येशू ख्रीष्टलाई स्वीकार गर्नु पर्यो। उद्धार जब तपाईँ र मैले ख्रीष्ट येशूमा पाउँदछौँ भने तपाईँ र म मृत्युसँग डराउनु पर्दैन। जुन व्यक्तिलाई बारबारा वाल्टर्सले प्रश्न गरिन् कि तपाईँको सबैभन्दा ठुलो डर के हो भन्दाखेरि त्यो व्यक्तिले भन्यो मृत्यु। आज धेरै अधिकांश मानिसहरू डराएको मृत्युसँग हो प्रियहरू। तर मृत्युको लागि सोल्युसन पनि छ। मृत्यु पारी जीवन पाइने कुराको रहस्यलाई चाहिँ धेरैचोटि हामी भुलि पठाउँछौँ। बाइबल हाम्रो हातमा छ, वचन हाम्रो हातमा छ, ख्रीष्ट येशू तपाईँ र मेरो लागि आउनुभएको हामीलाई मजाले थाहा छ। तर आज यस संसारको देवले, दुष्ट शैतानले तपाईँ र मलाई प्रियहरू यी कुराहरू धारण गर्न दिइरहेको छैन। तपाईँ र मलाई प्रभु येशू ख्रीष्टले जीवन दिनको निम्ति आउनुभयो, उद्धार दिनको निम्ति आउनुभयो। यो कुरा दुष्टले बिर्साउन चाहन्छ। प्रियहरू, के तपाईँ अनन्तसम्म परमेश्वरको बाहुलीमा, त्यो स्वर्गमा तपाईँ बस्न चाहनुहुन्छ? यद्यपि तपाईँ चाहनुहुन्छ भने प्रियहरू, तपाईँको लागि खुसीको कुरा छ कि तपाईँले आफूले गरेको पापको पश्चाताप गर्नुहोस् र प्रभु येशू ख्रीष्टलाई उद्धार र मुक्तिदाताको रूपमा तपाईँले ग्रहण गर्नुभयो र मुखले स्वीकार गर्नुभयो भने प्रियहरू, तपाईँको आत्मा सुरक्षित हुनेछ। हो, मृत्यु ग्यारेन्टिड हुन्छ, शरीर एक दिन मर्छ प्रियहरू, तर ख्रीष्ट येशूलाई विश्वास गर्नेहरूको चाहिँ शरीर मात्र मर्दछ, तर आत्मा भने जीवित रहन्छ। प्रियहरू, आत्मा चाहिँ जीवित रहन्छ। अनि प्रभु येशू ख्रीष्टले यहाँ बडो मजाको कुरा के बताउनु भयो भने, बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्न सक्नेसँग डराओ। शरीर र आत्मा दुवैलाई नरक कुण्डमा पुर्याउने चाहिँ के हो? पाप हो। अनि अर्को चाहिँ के हो? प्रभु येशू ख्रीष्टलाई स्वीकार नै नगर्नु। पाप त गर्नुभयो, सबै मानिस पापी छ प्रियहरू। ऊ आमाको कोखमा जन्मदैदेखि ऊ पापी छ, पापको स्वभावमा ऊ जन्मेको छ। तर सेम टाइम हामीलाई एउटा खुसीको कुरा, एउटा खुसीको अपर्च्युनिटी, एउटा राम्रो अपर्च्युनिटी, यानि कि मृत्यु पारे पनि जीवन छ है भनिकन परमेश्वरले आफ्नो पुत्र तपाईँ र मेरो लागि पठाउनु भयो। उहाँ मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनपछि पुनरुत्थान हुनुभयो, ताकि अब मृत्युले कुनै पनि त्यसलाई चाहिँ विजय, मृत्युले चाहिँ अब कुनै पनि तपाईँ र मेरो जीवनमा राज्य गर्ने छैन। तर उहाँले मृत्युलाई पनि मृत्युलाई पनि जित्नुभएको कारणले गर्दाखेरि आज तपाईँ र म मृत्युसँग डराउनु पर्दैन प्रियहरू। त्यही हो हाम्रो, जब हामीले प्रभु येशू ख्रीष्टलाई चिन्दैनौँ, जब प्रभु येशू ख्रीष्टलाई हामीले चाहिँ उद्धार र मुक्तिदाताको रूपमा हामी स्वीकार गर्दैनौँ भने चाहिँ त्यहाँ चाहिँ डेन्जरको कुरा छ, त्यहाँ चाहिँ खतराको कुरा छ। तर प्रभु येशू ख्रीष्टले सबै कामलाई गरिसक्नुभयो। अब तपाईँ र मेरो काम चाहिँ के हो? उहाँलाई विश्वास गर्नु पर्यो। उहाँलाई चाहिँ हामीले उद्धारकर्ता अनि मुक्तिदाताको रूपमा हामीले स्वीकार गर्नु पर्यो। यो ओठले, यो जिब्रोले उहाँलाई स्वीकार गर्नु पर्यो। अनि जब तपाईँ र म उहाँलाई स्वीकार गर्छौँ भनेदेखिलाई हाम्रो आत्मा सुरक्षित हुन्छ प्रियहरू। अनन्तसम्म हामी परमेश्वरसँग हुन्छौँ। तर तपाईँ र म मृत्युसँग यद्यपि आजसम्म डराउँदैछौँ भने प्रियहरू, पापको पश्चात्ताप गर्नुहोस्, परमेश्वरलाई स्वीकार गर्नुहोस्, ग्रहण गर्नुहोस्। तपाईँको लागि ढोका खुल्लै छ, तपाईँको लागि आजसम्म पनि ढोका खुल्लै छ। तर प्रियहरू, अन्त्यको दिनहरू आउँदैछ। परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, उहाँ फेरि तपाईँ र मलाई लिन आउनुहुनेछ। त्यो समय आज प्रियहरू नजिक नजिक आइरहेको छ। आज यद्यपि तपाईँ र मैले समयमा नै यो ढोकाहरू खुल्ला हुँदैखेरि तपाईँ र मैले विश्वास गरेनौँ भने प्रियहरू, त्यो समय अबेर हुन जाला। त्यही कारणले गर्दाखेरि समयमा नै उहाँलाई विश्वास गरौँ। तपाईँ र म मृत्युदेखि डराउनु पर्दैन प्रियहरू। यद्यपि तपाईँ र मैले ख्रीष्ट येशूलाई विश्वास गरेका छौँ भने हाम्रो लागि आत्मसुरक्षित परमेश्वरले गरिसक्नु भएको छ। जीवनको पुस्तकमा उहाँले हाम्रो नामलाई लेखिसक्नु भएको छ। तर आज तपाईँले विश्वास गर्नुभएको छ, उद्धार गर्नुभएको, परमेश्वरले तपाईँलाई उद्धार दिनुभएको छ, मुक्ति दिनुभएको छ। अब तपाईँ र मैले गर्ने काम चाहिँ तपाईँ र म विश्वासयोग्य हुनु पर्यो, पवित्रतामा जिउन सक्नु पर्यो, परमेश्वरको वचन अनुसार जिउन सक्नु पर्यो। आमेन। हुन्छ, वचनलाई मैले यहीँ राख्न चाहेँ। मृत्यु वास्तविकता भए तापनि मृत्युलाई पनि जित्ने चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँमा तपाईँले विश्वास गर्नुभयो भने तपाईँले अनन्त जीवन प्राप्त गर्नुहुनेछ। आमेन। हुन्छ, परमेश्वरको वचनलाई यहीँ राख्न चाहे। जय मसीह।